गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
बुढी मऱ्यो भन्दा नि कालपल्ट भन्ने डर पो हो त। यिनीहरूले यति छोड्नु नहुने, यिनीहरूले फेरि पनि त्यस्तो हरकत नगर्ला भन्ने के छ र?
आफ्नो त पाउनुपर्ने पैसा पाइहाल्यो, तिनीहरूले समातेर के गर्ने? पुलिस काममा बुझाएर पनि के हुनेवाला छैन। हुन त सरकारले कतिलाई कारवाही गरोस्, सरकारी ठगहरू बिगबिगी छन्।
त्यसो भन्दा कहाँ हुन्छ पासाङ भाइ? यिनीहरूले यति छोड्ने हो भने त यिनीहरूले फेरि पनि अपराध घटना घटाइरहन्छन्। यिनीहरूले यति छोड्नु हुँदैन।
अब तपाईँ पनि अर्जुन दाई यत्रा गाउँले सबै मिलेर तिनीहरूलाई समातेर आफ्नो पैसा फिर्ता लिएर छोडिदिँदाखेरि चाहिँ तपाईँ कुन दुला कहाँ हो अत्तो पत्तो छैन। अब अहिले सबै काम भइसके पछाडि अहिले ठुल्ठुलो स्वरले करार मात्रै हुन्छ।
श्याम भाइ, तिमी पनि प्याच नबोल न। मेरो कति अर्जेन्ट काममा सहर गएको थिएँ। यदि म गाउँमा भइदिएको भए ती फटाहरूलाई यति किन छोड्थेँ र? प्रहरी प्रशासन लगेर कारवाही गर्नै छोड्थेँ।
कारवाही त गर्नुहुन्थ्यो नि अर्जुन भाइ, आफ्नै गाउँको भाइहरू परेछ, पैसा लियौँ, गाउँले सबै मिलेर छोडिदियौँ।
हो त अर्जुन दाई, अब यो सहकारी ठगमा पनि त्यही टुप्पी नै रहेछ। अब त्यो टुप्पीलाई माया लाग्छ अनुहार देख्यो भने जहिले पनि फटाइ गरेको छ, जहिले पनि बदमासी गरेको छ। सबैजना गाउँले मिल्यौँ, पैसा फिर्ता लियौँ, अब माफी माग्यो, कालो मोसो दलिदियौँ, छोडिदियौँ।
त्यो टुप्पीलाई पनि के भयो? सधैँ उपद्रो गर्छ, कहिले कसो के चोर्या छ, कहिले कसो के ठगेको छ, कहिले के गरेको छ। आज त म देख्दिनँ त्यो टुप्पी कहाँ गएको छ फेरि?
कहाँ जानु नि, यही सहकारी ठग भएर चाहिँ गाउँभरि मुख देखाउन सकेको छैन। घरमा लुकेर बसेको छ कि कतै गएको छ त्यो? अब
ए त्यसो पो, त्यसलाई म देख्नु पाएँ प्रिङ्ग गाला हान्थेँ म आज त्यसलाई।
लौरेल भाउजू, कता जान लाग्नुभएको तपाईँहरू?
कता आउनु र मैचाङ, मन्दिर जान लागेको।
खै सोनिया, आजकल त मलाई भगवानप्रति विश्वास लाग्नै छोडिसक्यो।
त्यसो भनेर कहाँ हुन्छ र मैचाङ, बाउबाजेदेखि चलिआएको संस्कार संस्कृति परम्परा त मान्नै पर्यो नि।
यदि भगवान हुन्थे भने आज मेरो यो दुर्दशा हुने थिएन।
अनि मैचाङ, पर्सि लोसार तामाङहरूको त महान चाड, तिमी पनि माइत जान्छौ होला नि?
म अभागिनीको लागि के चाडपर्वमा के रमाइलो? यो चाडपर्व पनि मेरो लागि त पीडा थप्न मात्र आएको जस्तो लाग्छ। म जान्न, यस्तो सेतो कपडामा कसरी माइती जानु? फेरि माइतीमा पनि आफ्नो भन्ने को नि छ र?
त्यसो नभन मैचाङ, तिम्रो पनि माइतीमा बहिनी छ, साथीहरूसँग भेटघाट हुन्छ, मन भुलाउने बाटो त हुन्छ।
हुन त हो नि सोनिया, तर के गर्नु, श्रीमान बित्दाखेरि माइती पक्षको कोही पनि आएनन्। भएको त्यो एउटा बहिनी त आएन, अरूको त के कुरा गर्नु। श्रीमान हुँदा त सबैजना आउने जाने गर्थे, नाता नपर्नेहरू पनि नाता जोडेर आउँथे। तर श्रीमान बितिसकेपछि त यो गाउँको छर छिमेकी आफन्त सबैजना टाढिन मात्र खोज्छन्।
छोडिदेऊ मैचाङ, यो स्वार्थी समाज यस्तै हो।
हो नि सोनिया, सबैजनाले बलेकै आगो ताप्ने त हो नि। ल अहिले म गएँ ल।
ल ल मैचाङ, आफ्नो राम्रो ख्याल गर है।
त्यो मन्दिर जाने बेला पनि यो विधवा आइमी भेटेर बर्बादै भयो नि।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? अहिलेको 21औं शताब्दीमा पनि यस्तो घटिया सोच राखेर हुन्छ? बिचरा मैचाङ कलिलै उमेरमा विधवा हुनु परेको छ, उसको मनमा कति पीडा परेको छ। यस्तो बेलामा त सहानुभूति पो दिनुपर्छ त आमा।
खै आज बिहानैदेखि मेरो दाहिना फरफरा फरफराइ छ, त्यही माथि फेरि विधवा आइमी बाटोमा भेट्यो। अब के पो हुने हो कुनि?
यो बुढी माउको अन्धविश्वास पनि कहिले हट्ने हो?
त्यो मन्दिर जाने बेला पनि यो विधवा आइमी भेटेर बर्बादै भयो नि। अब के पो हुने हो कुनि?
यो कस्तो जिन्दगी।
राम राम राम। ल हेर, दमैको छोरा भएर मन्दिर छोएको, यसरी त भगवान् बितुलो भइहाल्छ नि। मैले त तँलाई भनेकै थिएँ नि, त्यो विधवा आइमीलाई बाटोमा भेटेपछि केही न केही अनर्थ हुन्छ भनेर। देखिस्
ए लाउलिनी भाउजू, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? हामीले थिलाएको धदा पताका यो मन्दिरमा तल त, थुनालले कुदेको यो मूर्ति तल त, अनि काखीले बनाएको तिलथुल तल त, अनि हामीले थिलाएको यो लुगा लगाएर तपाईँ मन्दिर आउन तल त भने हामीले मन्दिर थुनु हुँदैन, हामीले मन्दिर थुनु हुँदैन भनेर कुन तात्लामा लेखिएको छ? किन यता कुरा गर्नुहुन्छ तपाईँ?
त्यही त सानोले ठिक भन्यो, जातपात भनेको कुरा मान्छेले बनाएको हो। अहिलेको जमानामा जातपातको कुरा गर्यो भने कानुन लाग्छ, तपाईँलाई थाहा नै छैन।
त बढी हुन्छस्। बाबा बाजेदेखि चलिआएको परम्परालाई त्यति सजिलै परिवर्तन हुन सक्छ? तँलाई कसले पस भन्यो यो मन्दिरमा? त खुर्को जा त।
लाउलिनी भाउजू, यो मन्दिर कतैको पेवा होइन, ल भगवान कतैको आफ्नो हुँदैन। यो मन्दिरमा गरिब धनी जुनसुकै जातले पनि पूजा गर्न पाउने अधिकार छ। तपाईँले भन्दैमा हुन्छ? हुन त गुमा डल्ला हान्यो थिता आफैलाई मातलाई।
मैच्याङ, के भयो तँलाई? हातमा गाग्री बोकेर आँखाभरि आँसु लिँदै हिँडेकी छेस्, अनि पानी लिन जाँदा पनि यसरी रोएर हुन्छ?
रोएर नहिँडेर के गरौँ त गौरी, म जस्तो अभागीको भाग्यमा हाँसेर हिँड्न त कहाँ लेखेको छ र?
कसले के भनेर मैच्याङ तँलाई? भन्न मलाई।
को कसले चाहिँ के के भन्यो भनेर हिँड्नु म? कसैलाई दोष दिन्न, म आफ्नै भाग्यलाई दोष दिन्छु।
मलाई थाहा छ मैच्याङ, यो समाज कस्तो छ भनेर। जो दुखी छ त्यसलाई नै धेरै दुःख थपिदिन्छन्। तँ अरू सबैलाई जोड्न चाहन्छेस्, तर अरूले तोड्न चाहन्छ। अरूले नबुझे पनि म बुझ्छु मैच्याङ।
गौरी, तँ कति बुझ्जगी छस् है। तैँले जस्तै अरूहरूले पनि बुझिदिएको भए आज म जस्तो एकलदारी यसरी रुँदै रुँदै हिँड्नु पर्दैन थियो।
बिचरा मैच्याङ, यो उमेरमा विधवा भएर हिँड्नु परेको छ। यति लामो जिन्दगी कसरी बिताउँछ होला?
साने पनि कहाँ जान्छ कहाँ, त्यत्रो लाठे भइसक्यो। बिहे गरिदिएको भए छोराछोरीको बाउ भइसक्थ्यो। त्यसले पनि दुःख दिनसम्म दियो नि। यसो बारीतिरको काम गर्दै पनि हुन्थ्यो, घरतिरको काम गर्दै पनि हुन्छ, कहाँ जान्छ कहाँ, एकछिन घरमा बस्दैन।
यो कस्तो जिन्दगी।
मुखिनी आमा, घरमा त्यत्रो हुर्के बढेको छोरी छ, अनि कहाँ गयो त्यो छोरी? आफै काम गर्दै हुनुहुन्छ त।
आकाशको फल आँखा तरी मल। अहिलेका छोराछोरीले काम गर्ला र बाबाआमाले सुख पाउनु भन्ने त त्यत्तिकै हो बाबु। गयो होला नि गाउँतिर साथीहरूसँग डुल्नलाई। अनि अर्जुन बाबु कताको साइत हो त?
कता हुनु नि, आफू त समस्यै पर्यो, कहिले वल्लो गाउँ कहिले पल्लो गाउँ। बाटोमा आउँदै थिएँ, मैचाङलाई भेटेँ। बिचरा मैचाङ कति धेरै दुब्लाइ छ, अब नदुब्लाओस् पनि किन, बुढा बितेको बेला बिचरा मैचाङ पनि अभागी रहेछ।
के गर्नु त अर्जुन बाबु, उसको भाग्यमै त्यही लेखेको छ, जस्तो लेख्यो त्यस्तै भोग्न परिहाल्छ।
त्यो त हो मुखिनी आमा, तर जिन्दगी लामो छ, रहँदा बस्दा अर्को बिहे गर्छ होला है।
राम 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 राम, के भन्नुभएको अर्जुन बाबु तपाईँले? विधुवाले बिहे गर्ने? के तपाईँलाई अहिलेसम्म विधुवाले बिहे गरेको थाहा छ? के यो समाजले मान्छ?
समाज, तपाईँ कुन समाजको कुरा गर्नुहुन्छ मुखिनी आमा? यो समाजको, जुन समाजले एकल महिलालाई पैटोक्वा अलक्षणा भनेर अवहेलना गर्छ, तपाईँ त्यही समाजको कुरा गर्दै हुनुहुन्छ? र अर्को कुरा, श्रीमती मरेको श्रीमानले चाहिँ एक महिनाभित्र बिहा गर्छन्, अनि श्रीमान मरेको श्रीमतीले चाहिँ बिहा गर्नु भन्ने कुन शास्त्रमा लेखेको छ? कि अब मैचाङले जिन्दगीभर एकल महिला भएर बस्नुपर्ने अनि समाजले अपहेलना गरेर सहेर बस्नुपर्ने? हुँदैन मुखिनी आमा, अब यो परिवर्तन गर्नुपर्छ।
भयो अर्जुन बाबु, धेरै आदर्शको कुरा नछाड्नुहोस्। आदर्श र वास्तविकतामा धेरै अन्तर छ अर्जुन बाबु।
मुखिनी आमा हेर्दै जानुहोस्, म यो समाजलाई परिवर्तन गरेर देखाउँछु,
हेरौँला म पनि कसरी परिवर्तन गर्दा रहेछ।
तपाईँ हेर्दै राख्नु होला।
सानेलाई कुरेर बसेको पनि यत्रो समय भइसक्यो, कहिले आउँछ होला यो साने पनि? घरमा ढिला भयो भनेर आमाले कराउँछन् फेरि। कति कुरेर बस्नु भने के यो सानेलाई पनि कस्तो लागिसक्यो।
गौली
कस्तो रहेछ भने के यो साने त, तँलाई कुर्दा कुर्दा यहाँ कति बेर भइसक्यो, घरमा थाहा पायो भने आमाले गाली गर्नुहुन्छ अहिले।
हो हो र, म नि अघि नै घरबाट निक्लेको हो नि, तैँले के गर्नु आउँदै थिएँ बाटामा मन्दिर पछि लाम भनेर नि नलिँदैन तँ नि यत्तिकै लिथौ त्यो।
हेर साने, जे गर्नु छ बेलैमा गर, समय बितिसकेपछि न रोएर पाइन्छ न कराएर पाइन्छ।
होइन के कुरा गल्ती त, म त कुलै बुझिनँ, के भन्नु खोजेको लामो ठाउँ भन्न मलाई।
हेर साने, हामी सधैँ यसरी लुकी लुकी कति भेट्ने भन् त? यदि हामी चोखो माया गर्छौँ भने यो समाजसँग किन डराउने? बरु मलाई कतै टाढा लगेर जा साने।
अब तँलाई मैले कहाँ लिएर जाने भन् त, कहाँ लग्ने, यता बा पनि एक्लै छन्। त यस्तो कुरा नगर्न, केही ठाउँमै पल्की भनेकै छु नि तँलाई मैले, त्यसो भए त म तँलाई मेलो बनाएरै थाल्छु नि।
साने
हजुर भाइ म गएँ है, पछि भेटौँला।
तँ यहाँ आइज त,
अँ भन भाइ किन?
तँसँग जरुरी कुरा हुन्छ, छिटो गर।
ल ल ल।
हे भगवान, चामल पनि सकिएको रहेछ। हे भगवान, यो गरिबलाई जति दुःख दिन सक्छस् दे। मरेर जाउँ भन्यो भने यो गाउँ समाजले काथर सम्झिन्छन्। बाँचौँ भन्यो भने पनि दुई छाक खानालाई धाउ धाउ हुन्छ। अब के चाहिँ गरौँ म?
यो कस्तो जिन्दगी।
तेरो बाबा आएपछि खाना खान पाए हुन्थ्यो। तेरो बाबाले के भन्ने हुन्?
आ बा जता गयो त्यतै हराएर बस्छन्, भोक लाग्यो बेला खाने हो आमा त।
यसलाई चाहिँ खानैको हतार हुन्छ, काम भने सिन्को भात्ने होइन।
यहाँ त खाना खाने बेला भइसकेछ। नमस्कार मुखेनी आमा।
नमस्कार नमस्कार, के कति कामले आयो नि?
घरमा चामल सकिरहेको रहेछ, त्यही भएर अलिकति पैँचो दिनुहुन्छ कि भनेर आएको मुखेनी आमा।
राम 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 राम, यहाँ पनि चामल सकिएको छ, धान कुट्न भ्याएको छैन, पहिलाको पैँचो लगाएको पनि फिर्ता गरे छैन। सधैँ मागेर काम चलाउने हो भने बाटोमा कचौरा लिएर बसे भइहाल्यो नि।
नभए छैन भन्नुहोस् न मुखेनी आमा, किन मनै चसक्क हुने गरी भन्नुहुन्छ? ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्थे, हो रहेछ।
मान्छेलाई कति दुःख गर्दा त दुई छ खाना धौ धौ हुन्छ, उसलाई मागेर काम चलाउनु परे।
हेत्तेरिका आमा, जे भए पनि तपाईँले त्यसरी प्याच्च त भन्नुहुन्थेन के। बिचरा मैचाङ कस्तो मन दुखाएर गए। यदि कसैलाई केही दिन सक्दैन भने कसैको मन पनि नदुखाउनु के।
दिन सक्दैन भन्दैमा भयभरको सम्पत्ति त्यही मैचाङलाई दिनु त।
मैले त्यस्तो भन्न कहाँ खोजेको र आमा, बरु खाना सकिसक्यो खाना ल्याउनु जानु।
यो कस्तो जिन्दगी।
बा नकुत न, दुखेको बा।
तँलाई मैले कतिपटक भनिसकेँ ठुला बडाहरूको सङ्गत नगर भनेर, एउटा कानले सुनेर अर्को कानले उडाइछ होइन? तैँले के गर्छस् भाइ? तैँले खोज्यौ के? तैँले खोज्यौ के?
के गरे धन्दा यो? छोरालाई किन कुट्या? छोरालाई कुटेर के बहादुरी कमाउन खोजे? मार्नुहोस्।
श्याम भाइ, तपाईँलाई के थाहा यसले के के उपद्रव गर्यो भन्ने कुरा?
उपद्रव गरेर त सम्झाउनु पर्छ, बुझाउनु पर्छ।
यसलाई कतिपटक सम्झाउनु?
तपाईँ ल आफै छोरो लठेरो छ भन्नुहुन्छ, आफै कुट्नुहुन्छ, छोरालाई कुटेर हुन्छ? के भयो?
यसलाई पिटेको, यसको बानीलाई पिटेको, यसको बानी पनि सही हुनु पर्यो नि। जहाँ नजा भन्यो त्यही जान्छ, जे नगर भन्यो त्यही गर्छ। कम्ताको छ कि यसलाई म मारिदिन्छु।
यसरी हुँदैन नि धनी दाइ, छोरालाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ, पिटेर मारिदिन्छु भनेर चाहिँ हुन्छ त?
यस्ता छोरा त जन्माउनु भन्दा त गर्भमा टुहेको भए बेस हुन्थ्यो, छैन भने आनन्द त हुन्थ्यो। यसले न मर्नु न बाँच्नु पारेको छ मलाई। तपाईँलाई थाहा छ, यसो कुरा थाहा पाउनु भयो भने तपाईँहरू अचम्म पर्छ। यो त्यो मुखियाको छोरीसँग कुरा गर्दै थियो, त्यो मुखियाले थाहा पायो भने हामीलाई गाउँमा बस्न दिँदैन, उठीबास हुन्छ।
अनि मुखियाको छोरीसित कुरा गर्दै थियो भन्दैमा कुटेर चाहिँ समस्याको समाधान हुन्छ त?
अनि नमानेपछि म के गरौँ त? यसले बसी खानु दिएको छैन।
बा अबदेखि म त्यो गौलीलाई भेट्दिनँ भनेकै छु त नि।
जेसी गर,
तिमी त्यो भन त्यही मान्नु बा, अबदेखि म त्यो गौलीलाई भेट्दिनँ।
अब एकपटकलाई मैले तँलाई माफ दिएँ।
साने पिर नगर, आफ्नोले त पिटेर गाली गरेर सम्झाउँछन्, अरूले त हाँसी हाँसी फसाउँछन्। बाले भनेको कुरोमा पिर लिनु हुँदैन साने है।
हुन्छ पाठक दाइ।
ल हामी पनि अब त्यति त हो नि, हामीले के भन्नु सक्छ र होइन। ल
बस्नुहोस् पर्छ नि, म चिया बनाउँछु, चिया खाएर जानु।
चिया खान चाहिँ नलागौँ। यहाँ बाउले छोरालाई कुट्या ड्याम ड्याम कुट्या देखेर हामी छिरेको हो। त्यसरी कुटेर समस्याको समाधान हुँदैन, सम्झाउनु पर्छ सब, अनि बल्ल मान्छ।
के गर्नु श्याम भाइ, आवेगमा आएर मैले पिटेँ, के गर्नु, जति भने नि मान्दैन।
त्यस्तो नगर्नु। अहिले हामी जान्छौँ, चिया खान लाग्दैनौँ, तर छोरा कुटेर चाहिँ समस्याको समाधान हुँदैन। घरभित्रै बसेर सम्झाउनु पर्छ। भएन भने हामीलाई पनि भन्नुहोस्, हामी पनि सम्झाउँला। यसरी कुटेर चाहिँ समस्याको समाधान हुँदैन है त।
हुन्छ श्याम भाइ,
बाउ छोरा मिलेर बस्नुहोस् है।
ल ल है।
हुन्छ हुन्छ, हस्। साले।
यो कस्तो जिन्दगी।
ए गौरी, तिमी आउन बस।
अनि हेर न मैच्याङ, अघि तिमीलाई मेरी आमाले कस्तो मन दुख्ने गरी भन्नुभयो। आमाको तर्फबाट म माफी माग्न आएकी, सक्छौ भने हामीलाई माफी देऊ है मैच्याङ।
माफी? तिमीहरूले के नै गल्ती गरेको छौ र मसँग माफी माग्छौ? उसै त म भाग्यले ठगिएकी महिला, मलाई झन् माफी मागेर लज्जित नबनाऊ गौरी। किनकि आश गरेर अरूको घर दैलो अगाडि हात पसार्न जाने आइमाई म नै हुँ।
के भनेको मैच्याङ? ठुलो सानो र धनी गरिब भन्ने शब्द नै बेकार हो। दिनपछि रात आउँछ, आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै सबै ठिक हुँदै जान्छ।
मेरो त न समाउने डाली छ न टेक्नलाई हाँगा नै। यो कस्तो जिन्दगी? न कसैको काखमा गएर रुन सक्छु, न कसैसँग खुलेर हाँसेर हिँड्न नै सक्छु। थोरै भएको खुसी पनि खोसेर लगिदियो दैवले।
त्यस्तो सोच्नुहुन्न मैच्याङ, सबैको जिन्दगी यस्तै त हो नि। म खाना खान साथै आएकी, घरमा आमाले कता गयो भनेर खोज्दै होला। म जान्छु ल।
हुन्छ गौरी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? जति पीडा पायो झन् समाज उति हाँस्ने। यो